नमस्कार मित्रहरू, म उपन्यास पर्दाभित्र गङ्गाप्रसाद भेटवालले लेख्नुभएको उपन्यास पर्दाभित्रको छोटो पुस्तक परिचय दिन जाँदैछु। गङ्गाप्रसाद भेटवाल जो हरेक साहित्यिक कार्यक्रममा भेट्न सकिन्छ, उनले साहित्यिक कार्यक्रममा वाचन भएका कविता, लघुकथा, कथा आदि जस्ता रचनाहरूलाई आफ्नो मोबाइलको क्यामेराले कैद गर्दै उहाँले आफ्नो युट्युब च्यानलमा रेकर्ड गरेर श्रोता र दर्शकहरूमाझ उहाँले प्रस्तुत गर्दै आइरहनु भएको छ। यो कार्य उहाँले धेरै लामो समय अघिदेखि नै गर्दै आइरहनु भएको मैले पाएको छु। गङ्गाप्रसाद भेटवाल एकजना पेसाले उहाँ वकिल हुनुहुन्छ र उहाँ अत्यन्तै मिलनसार, हँसी मजाक गर्न रुचाउने एकजना व्यक्ति हुनुहुन्छ। उहाँसँग लामो टुरमा गयो भनेदेखि उहाँले साथीहरूलाई जिस्काउने, कोट्याउने, जोक भन्ने, जोक भन्न लाउने गरेर 10 घन्टाको समय पनि 10 मिनटमा बितेको जस्तो भान पार्नमा सफल व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वले लेखेको उपन्यास पर्दाभित्र कस्तो होला त? पक्कै पनि मान्छे जस्तो छ लेखन पनि त्यस्तै हुँदो रहेछ। नपत्याए पढ्नुहोस्। यो उपन्यास उहाँको आफू जस्तै, आफ्नै व्यवहार जस्तै एकदम हँसाउने पारा त नभनौँ, तर मान्छेलाई सरप्राइज हुने खालको पाराले लेख्नु भएको छ उपन्यास पर्दाभित्र। र यो उपन्यास 2080 सालमा पहिलो संस्करणको रूपमा पाठकहरूमाझ आएको हो र यसको प्रकाशक छ अनुसन्धान विमर्श नेपाल बागबजार र वितरक हो प्राज्ञिक बुक्स बागबजार। यसको मूल्य रहेको छ रुपैयाँ 350 मात्र। र यो किताबमा भूमिका लेख्नु भएको छ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलले, जो नेपाली विषय विभाग प्रमुख हुनुहुन्छ उनी। र पर्दाभित्र उपन्यासमा चियाउँदा भनेर बद्रीप्रसाद ढकालले पनि लेख्नु भएको छ भूमिकाको रूपमा। र त्यसपछि लेखक आफ्नै कलमबाट भनेर लेख्नुहुन्छ र यो पनि आफ्नै कलमको अन्तिममा प्रतिक्रियाको लागि उहाँले आफ्नो bhetwalganga6@gmail.com उल्लेख गर्नुभएको छ। र यो उपन्यास 188 पृष्ठमा रहेको छ र यो पुस्तकको साइज डिमाई साइज भनिन्छ, यो साइजमा छ र यसमा 17वटा परिच्छेदहरू छन्। र पर्दाभित्र यो उपन्यास पढिसकेपछि थाहा हुन्छ, पर्दाभित्र भन्ने यो जुन शीर्षक छ, यो शीर्षक चाहिँ एउटा अभिधा शैलीबाट हेर्दाखेरि एउटा पात्र हुन्छ बसन्ते भन्ने। त्यो पात्रले जहिले पनि ऊ एउटा ज्योतिष कहाँ बसेको हुन्छ र ज्योतिष कहाँ ठुला बडा साना जो मान्छे आउन् त्यो मान्छेको चाहिँ आफ्नो विगत वर्तमान सबै भन्नुपर्ने हुन्छ र त्यो भन्ने क्रममा पर्दाभित्र बसेर सुन्छ त्यो पात्र बसन्तेले। त्यसैले यसलाई अभिधाको रूपमा हेर्दा पर्दाभित्र भनेर बुझ्न सकिन्छ भने लाक्षणिक रूपमा पर्दाभित्र यसरी खुल्छ कि मान्छेहरूले विगतमा गरेका कुराहरू सबै लुकेर बसेका हुन्छन्, पर्दाभित्र लुकेको जस्तै। तर ज्योतिषले सत्य भन्नुपर्छ अनि मात्र तपाईँको मनोकामना पुरा हुन्छ भनेपछि त्यो मान्छेले पर्दा खोलेर सरर आफ्नो विगतलाई मुखबाट व्यक्त गर्छ र लक्षणको हिसाबले यो पर्दाभित्रको शीर्षक यसरी रहेको छ। र यसरी 17वटा परिच्छेदमा विभाजित र 188 पृष्ठसम्म लम्बिएको यो उपन्यासमा कसरी यत्रो भएको छ भन्दा बसन्ते भन्ने एउटा मुख्य पात्र छ। ऊ एउटा ठिटो हो। ऊ चाहिँ गाउँबाट सहर काठमाडौँ सहर आउँछ र काठमाडौँ सहरमा कोही पनि नभए, काठमाडौँ सहरमा चिनजान कोही पनि नभएको अथवा अलिअलि चिनेको भरमा एउटा व्यक्ति आउँदाखेरि कति समस्या बेहोर्नुपर्छ, उसले कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा यहाँ पढ्न पाइन्छ। र उक्त बसन्तले उसले आफूले आफ्नो बुबाले दिएको एड्रेसवाला मान्छे नभेटेपछि ऊ पशुपतिको धर्मशालासम्म बास बस्नलाई पुगेको हुन्छ र खानालाई पनि त्यही पशुपतिमा कसै कसैले अथवा कुनै ठाउँमा त्यहाँ सित्तैमा पनि खाना दिइने ठाउँ रहेछ। त्यस्तो सित्तैमा खाना बाँड्ने ठाउँमा ऊ गएर खाएको हुन्छ। यसरी यो उपन्यास सुरु हुन्छ र उसले आफ्नो मित भनिने त्यो ज्योतिष पेसावालालाई उसले भेट्छ, धेरै दुःख गरेर, धेरै आशा गरेर, र त्यसपछि मितबाको एउटा असिस्टेन्ट जस्तो भएर काम गर्न थाल्छ र त्यहीँ नै बसेर उसले पढ्न पनि थाल्छ। र त्यसरी ज्योतिष कहाँ बसेपछि ज्योतिषका अनेक अनेक पात्रहरू आउने नै भए। सबैभन्दा पहिला यस पुस्तकमा चाहिँ वरिष्ठ वकिल आउनुहुन्छ। वरिष्ठ वकिलले जिन्दगीमा धेरै काम गरियो, अब पश्चाताप भयो, शान्ति पाउँ गुरु भनेर ज्योतिषलाई भन्छ। ज्योतिषले अनि आफ्नो विगत जथाको तथै छर्लङ्ग बताउनुहोस् भन्नुहुन्छ। उसले पनि केही अप्ठ्यारो त पर्दैन नि, एकदम सुरक्षित हुन्छ नि भनेर प्रश्न गर्छ र ज्योतिषले हुन्छ भनेपछि उसले आफ्नो विगतलाई एउटा स्वेटरको धागो उधारेको जस्तो गरी सरर उधार्छ र उधार्ने क्रममा उसले वकिल पेसा सुरु गर्नलाई जुत्ताको तलुवा खियाएको कहानीदेखि त्यसपछि वकिल पेसा सफल हुन थालेपछि उसले मान्छेलाई मुर्गा बनाउने अनि मुर्गा बनाउने, त्यतिले मात्र नपुगेर युवतीहरूसँग अनैतिक सम्बन्ध राख्ने र यसरी राख्दा राख्दै उसले जिन्दगीमा धेरै अकुत सम्पत्ति कमाउने र अनैतिक सम्बन्धको घैँटो भरिसकेको हुन्छ र जसले गर्दा ऊ पश्चाताप गर्न पुग्छ र अब त्यसको शान्तिको लागि उक्त ज्योतिषीलाई भन्न जान्छ र ज्योतिषले पनि अब तपाईँले जे आफ्नो कुरा हो त्यो सत्य भन्नुभयो, अब तपाईँले 1,50,000 रुपियाँ यहाँ चढाउनुहोस् र अर्को सोमबार तपाईँको कामको लागि स्वस्ति शान्ति गरिन्छ र तपाईँले शान्ति पाउनुहुन्छ आदि इत्यादि भनेर त्यो पैसा चढाउने व्यवस्था गर्न लगाउँछ र ऊ जान्छ। यसरी एउटा वरिष्ठ वकिल गइसकेपछि बसन्तीले त्यस्ता भनाइहरूबाट धेरै कुरा सिक्ने मौका पाउँछ र यसरी वरिष्ठ वकिलपछि एकजना न्यायाधीश आउँछन्। न्यायाधीशको पनि विगत त्यस्तै हुन्छ, ऊ पनि राम्रो गर्दा गर्दै नराम्रो काममा फसेका हुन्छन् र तिनलाई पनि त्यसै गरी 1.5 लाख रुपियाँ चढाउन लगाइन्छ। र यसरी त्यहाँ कहिले डाक्टर पुग्छन्, कहिले व्यवसायी पुग्छन्, कहिले प्राध्यापक पुग्छन् अनि अनेक अनेक पेसाका मान्छेहरू त्यहाँ पुगेर आफ्नो विगतलाई त्यसै गरी फुकाउँछन् अनि पश्चाताप गर्छन् र त्यो शान्तिपूर्वक बाँच्ने चाहनालाई पुरा गर्नलाई ज्योतिषले भनेअनुसार 1.5 लाख रुपियाँ दिनुपर्ने हुन्छ। र यसै क्रममा एउटा चाहिँ महिला जान्छन्, उनी चाहिँ गरिब हुन्छन्, उनलाई अरूले नै थिचोमिचो गरेर सताएको हुन्छ र उनले शान्ति पाउनलाई यहाँ आएको भनेपछि ऊ गरिब भएकोले गरिबलाई चाहिँ 150 रुपियाँ मात्रै ज्योतिषले लिन्छन्। यो कथा यो यसो हेर्दा ज्योतिषमा दया पनि छ अनि धनीहरूसित चाहिँ धेरै पैसा लिएर उनीहरूलाई सजाय दिएको जस्तो पनि देखिन्छ। र अब स्वस्ति शान्ति गर्ने बेला भयो, सबैलाई गर्ने दिन आयो भन्ने बेलामा त्यही ज्योतिषलाई पनि पुलिसले पक्रिन्छ र यहाँ चाहिँ ज्योतिष राम्रो होला भन्ने पाठकले कल्पना गरिरहेको बेलामा ज्योतिष पनि अनैतिक काम गरेको हुनाले ऊ पनि फसेको हुन्छ। उसले पनि पैसा कमाउनलाई विगतमा यो अवैध काम गरेको हुन्छ। लागु पदार्थ खाने, लागु पदार्थ बेच्ने जस्तो दुर्व्यसनीको काममा फसेको र फसाउने हुन्छ र त्यही कारणले गर्दा ऊ पनि जेलमा पर्छ। र त्यसपछि उसको घरमा जति पनि धन सम्पत्तिहरू थियो ती सबैको सदुपयोग गर्ने जिम्मा त्यही बसन्तीलाई आउँछ। अनि ती ज्योतिषकी श्रीमती, जसलाई बसन्तीकी मित आमा पनि भनिन्छ, हो उनको रेखदेख गर्ने, घर स्याहार्ने काम त्यही बसन्तीको आउँछ। यसरी यो पर्दाभित्र भन्ने उपन्यासको समापन भएको हुन्छ। पाठकहरूले पढ्न सुरु गरेपछि कहिले सकौँ कहिले सकौँ जस्तो हुन्छ। यसरी रोचक तरिकाले लेखेका छन् मित्र उपन्यासकार गङ्गाप्रसाद भेटवालले। हुन त भाषाहरू पूर्वेली भाषाको अधिक प्रयोग छ, भए पनि भाषा जुन जहाँसुकैको नेपालीले पढ्यो भने पनि यो नबुझ्ने छैन। भाषा जहाँसुकैको होस्, जहाँसुकैको बोलीचालीको होस्, तर त्यो पढ्न सुरु गरेपछि लाइन बाई लाइन पाठकले बुझ्न सक्नुपर्छ र यो त्यही खालको छ, पाठकले बुझ्ने खालको भाषा छ र के भन्न खोजेको, के गर्न खोजेको आदि बुझिसकेपछि यो भाषाको राम्रो प्रयोग हामी भेट्न सक्छौँ। र कमजोरीको रूपमा हेर्दा कतै कतै उपन्यासकारले यो जसरी बोलीचालीको रूपमा चाहिँ जोक भनिन्छ, चुटकिला सुनाइन्छ, ठ्याक्कै ठ्याक्कै त्यही शैलीमा कतै कतै चाहिँ पात्रलाई सिधै लेखकले नै बोलाएको बोलेको भान हुन्छ। जबकि किताब पढ्न सुरु गरेपछि त्यहाँभित्रको पात्रहरूमा पाठक आफै त्यही पात्र भएको जस्तो अनुभूति गर्नुपर्ने हो। त्यो खालको अनुभूति चाहिँ यहाँ गर्न पाइँदैन। यहाँ चाहिँ सिधै एउटा गङ्गाप्रसाद भेटवाल जस्तो मित्रले आफ्ना साथीहरूलाई बोलीचालीको आधारमा कहानी सुनाउनु भएको अथवा चुटकिला सुनाउनु भएको जस्तै जस्तै लाग्ने गरी यहाँ पढाइ यो किताब लेखेको, कहानी लेखेको जस्तो लाग्छ। तर जस्तो भए पनि मान्छेले उपन्यासको सफलता भन्नु नै एउटा पाठकले पढ्न सुरु गरेपछि सबै पढ्नु हो। यस सन्दर्भमा यो उपन्यास सफल छ र अहिले हाम्रो समाजमा भइरहेको यस्तो भ्रष्टाचारजन्य गतिविधिहरूलाई यसले पर्दाभित्र जे हुन्थ्यो त्यो कुरालाई पर्दा बाहिर ल्याउन सफल भएको छ। यसकारण पर्दाभित्र भन्ने उपन्यास तपाईँहरू पनि पढ्नुहोला। यदि पढ्न चाहनुहुन्छ भने यहाँ पुस्तक पाइने स्थान दिएको छ। एउटा छ प्राज्ञिक बुक्स बागबजार, अर्को छ जी स्पेस ल फर्म कीर्तिपुर र अर्को छ मैनाली पुस्तक एन्ड स्टेसनरी बागबजार। हस् त, उपन्यासकार मित्र गङ्गाप्रसाद भेटवाललाई पर्दाभित्र उपन्यासको सफलताको शुभकामना गर्दै बिदा हुन्छु। पछि फेरि भेटौँला। हस्, नमस्कार।